नमस्ते सबैजनालाई। मैले चाहिँ एउटा हातले मात्र नमस्ते गर्दैछु है, अनि हजुरहरू नरिसाइदिनु होला, किनकि एउटा हातले मैले क्यामेरा समातेको छु नि त, अन्त त्यही भएर। अनि म चाहिँ यहाँ यसो ढल्किरहेको थिएँ भर्खरै है, अनि कमेन्ट आएछ एउटा, अनि तर नाम चाहिँ पढिनँ है। अनि भर्खरै भर्खरै फिलहाल अहिले नै भर्खरै आएको रहेछ कमेन्ट। ढल्केर म यसो के के फेसबुकमा के के आउँछ है, अनि अस्ति त्यो बहिनीहरू बाजेकोहरू, अनि यो अन्नपूर्णाको के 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 भिडियोहरू आइरहेको छ, अनि त्यही हेर्दै थिएँ हो। अनि ठिक्क मलाई कमेन्ट आयो, अनि कमेन्ट चाहिँ धेरैले गर्नुभएको छ अस्तिको मेरो कुखुराको खोर बनाएको भिडियोमा। अनि काकीको ट्यालेन्ट चाहिँ मान्नुपर्छ है भनेर चाहिँ भन्नुभएको रहेछ है। अनि thank you so much सबैजनालाई राम्रो राम्रो कमेन्ट गरिदिनु भएकोमा। सबैले यस्तो राम्रो नाइस, भेरी नाइस, दार्जिलिङबाट वाउ भेरी नाइस भनेर पठाउनु भएको रहेछ है, दार्जिलिङबाट पनि पठाउनु भएको रहेछ। अनि धेरै जग्गाबाट मेरो जति पनि कमेन्ट आउँछ है, अनि राम्रै कमेन्ट आउँछ, राम्रो लाग्छ, खुसी लाग्छ, एकदमै खुसी लाग्छ। भिडियो बनाउने बहुत इच्छा थियो मेरो है। मैले चाहिँ भर्खरै तिन चारवटा भयो भिडियो सुरु गरेको युट्युबमा। अनि यो युट्युब चाहिँ मलाई नफाप्दो रहेछ जस्तो लाग्यो, किनकि पहिला पनि मैले युट्युब खोल्दाखेरि ए कताको के के लोदर लाग्दो रहेछ जस्तो लाग्ने हो। जहिले पनि म युट्युबमा भिडियो बनाउँछु, आज त म यस्तो गर्छु भनेर सोचेपछि सोचेँ भने अब मैले युट्युब बनाउनु थालेँ भनेपछि चाहिँ केही न केही बिमारी हुन्छु हो, अनि बनाउनै पाउँदिनँ। अनि फेरि यसो बनाऊँ भने नातिनी गयो, नातिनी गएकोले मैले भिडियो बनाउनु पाइनँ, बनाउनै मन नलाग्ने हो। अनि यसो एकछिन फेसबुकमा यसो अलिअलि कोही कोही बेला यसो नाच्यो, मन भुलिने हो। अनि मैले चाहिँ जहिले पनि युट्युब बनाउँछु भनेर सोच्छु है, अनि के हुन्छ हुन्छ अचानक। अनि अस्ति पनि मैले दुई तिनवटा भिडियो अपलोड गरेको थिएँ, अनि सबैले माया पनि गर्नुभयो है, सबैलाई के भइरहेको हुन्छ। अनि बजार जान्छु, बजारमा बनाउँछु भन्यो, फेरि यस्तो सोच्छु, हैट, कतिजनाको अब भिडियोमा अब भिडियो क्यामेरा गर्दाखेरि कतिजना क्याप्चर हुन्छ क्यामेरामा हो, उनीहरूको भिडियो हाल्दाखेरि भरे केही भन्छ होला, के होला, के पो भन्छ कि भन्ने मलाई चाहिँ डर लाग्छ है। जहाँ पायो त्यहीँ मलाई भिडियो गर्नु पनि पुरा डर लाग्छ। जब तक कसैले मलाई लु औ तिमी त भिडियो बनाउँछौ त बनाऊ न नभनिन्जेल म कहिले भिडियो बनाउँदिनँ। बनाउँछु तर मलाई पुरा डर लाग्छ कि म सोध्छु पहिला। मैले युट्युबमा अपलोड गर्नुको लागि चाहिँ मैले भिडियो बनाएको छु, के गर्नु, यो भिडियोहरू हालौँ कि नहालौँ हेर त भनेर मैले कतिजनालाई अब हालौँ कि नहालौँ, चिनेकोहरू छ भने चाहिँ हालौँ कि नहालौँ भनेर सोध्छु। अनि उनीहरूले हाल न त हाल, के हुन्छ त भनेर भन्यो भने चाहिँ म हाल्छु है। अनि के अरे यो भिडियो म अपलोड गर्छु, गरौँ कि नगरौँ युट्युबमा भन्यो भने, अनि के अरे अपलोड गर न त अन्त, हाम्रो भिडियो हाल्दाखेरि के हुन्छ त, केही हुँदैन भनेर चिनाजानाले भन्यो भने म हाल्छु है। अनि कतिजनाले चाहिँ अब यसरी क्यामेरा घुमाउँदा घुमाउँदा कतिजनाको अनुहार आउँछ है, क्याप्चर हुन्छ। अनि त्यो चाहिँ मलाई पुरा डर लाग्छ। यस्तो लाग्छ क्या, बिचरा अब उनीहरूलाई त थाहा छैन भिडियो गरेको, अब भिडियो गरेको कि के गरेको उनीहरूलाई थाहा हुँदैन। अब उनीहरूको क्यामेरामा पछि अब भिडियोहरू बाइचान्स अब लिक भएर कहीँ गएर हेऱ्यो भने उनीहरूको ला यो उयोले त कस्तो हाम्रो भिडियो पो हालेको रहेछ, कस्तो खालको रहेछ, अहिले यिनीहरू चाहिँ के साह्रो हो, आमामा जता पायो त्यता भिडियो बनाएर हाल्छ भनेर भरे उल्टा सोच्ला भनेर चाहिँ म चाहिँ कहिले त्यसरी बजारमा कति बजार गर्छु म, सौदापात जे पनि म एक्लैले सबै सामानहरू किनिराखेको हुन्छु, म एक्लै डुलिरहेको हुन्छु बजारमा। तर मलाई क्यामेरा गर्नु एकदम अप्ठ्यारो लाग्छ हो, अरूको अनुहार ल्याउनु बहुत मलाई गाह्रो लाग्छ। अनि त्यही कारण म फट्टै भिडियो गर्दिनँ बजारतिर अहिलेसम्म त होइन, कोही कोही बेला गर्छु, तर गऱ्यो भने पनि अब कति कुराहरू खालि आफ्नो सामान चिजबिजमा फोकस गर्छु है क्यामेरालाई, अनि तर क्यामेरा घुमाउँछु।
भनेर चाहिँ अब चाहिँ म डेली युट्युबहरू बनाउँछु। अब मिस्त्रीहरू आएको है, अनि कामहरू उनीहरू सँगसँगै काम गरेको। मलाई चाहिँ मिस्त्रीहरूसँग पहिला पनि म मिस्त्रीहरू सँगसँगै काम गर्थेँ होइन। मलाई चाहिँ छोराले अनि त्यहाँबाट पुकुलीलाई भन्थ्यो, छोरीलाई, आमाले मिस्त्री सँगसँगै काम गर्छ त्यहाँ हेर है बहिनी भनेर भन्थ्यो होइन सञ्जीवले पहिला चाहिँ। अनि अहिले पनि अब म गर्छु, उनीहरूले कतिवटा कामहरू अब ढिलो गर्दाखेरि चाहिँ आफूले मद्दत गर्दाखेरि अलिकति उनीहरूलाई पनि मद्दत पाउँछ। एकजनाको हेल्पर भयो भने कति मद्दत हुन्छ भनेर चाहिँ अब आफूलाई पनि राम्रो लाग्छ काम गर्नुको लागि। अनि म पनि गर्छु केही कुछ। अब सिमेन्ट आयो भने म के के गमलाहरू बनाउँछु भनेर सोचेर म भिडियो बनाउँछु, गमला बनाउँछु भनेर मैले अन्डाको खोलहरू पनि पुरा राखेको छु होइन। अन्डा जो अन्डा खाएर राखेको हुन्छ त्यसको अन्डाको प्लेट क्या हो, प्लेट राखेको छु होइन। हिजो पनि मैले, अस्तिको दिन पनि मैले एक प्लेट अन्डा ल्याएको थिएँ, त्यो पनि मैले राखिराखेको छु। अनि त्यो गमला बनाउनुको लागि, डिजाइन बनाउनुको लागि यस्तो यस्तो निस्किएको डिजाइन हुन्छ नि त त्यसको गमलाको। अनि मैले हाम्रो देउरानी कवितालाई पनि भनेको छु, तिमीहरूले अन्डा खायो भने खोल राखिदिनु ल, म गमला बनाउँछु भनेर, तिमीहरूलाई पनि बनाइदिन्छु भनेर भनेको थिएँ होइन। अनि भिडियो बनाउँछु भनेर सोचेको थिएँ। अनि मलाई चाहिँ खै भिडियो बनाउँछु भन्यो भने बिमार भइहाल्ने कि चाहिँ के भइहाल्ने है, अनि बनाउनु नपाउने। अनि अहिले पनि म बनाउँछु भनेर सोचेको थिएँ। तपाईँहरूलाई अब तपाईँहरूले भिडियो डेली, भ्लग डेली गर्नु नि भनेर भन्नुभएको थियो होइन। भिडियो बनाउँछु भनेर सोचेको, फेरि मेरो दाजुको ठुलो छोरी 27 वर्षको थियो, अनि नानी 2 सालको छ। अनि ठिक्कै अब 2 वर्ष भयो खसेको, परारको साल खसेको। अनि 2 वर्ष, ठिक 2 वर्ष पनि पुगिसकेको छैन, 2 वर्ष हुनु आँट्यो, 1.5 वर्ष जस्तो भयो है भदैनी खसेको चाहिँ। अनि आफ्नै भदैनी, मेरो ठुलो भदैनी, हिजो मैले फेसबुकमा अपलोड गरेको थिएँ भिडियो त्यो भदैनीको। अनि फेरि खबर आयो राति, ज्वाइँ पनि खस्यो भनेर। हजुर, भित्र। यहाँ दुध ल्याइदिएछ हौ दिदीले।
को छ यहाँ?
खै दुध हेरौँ, भर्ती ल्याइदियो।
ल, एक पो भने होइन?
कस्तो एक ल्याइदियो, भर्ती ल्याइदिनु।
हिजोको त खाइहाल्यौँ हामीले।
दुध ल्याएको छु म, सुतिरहेको थिएँ, दिदी आइपुगेछ नि त, दुध ल्याइदिएछ। म बिमारी छ भनेर दिदीले दुध ल्याइदिँदैछ नि त अहिले फिलहालमा है दिदी। लु त यी क्या दामी, क्या दामी भएछ दिन है।
बाहिर त उज्यालो छ नि त।
अब उयसमा कलर लाउँछु, उ यहाँ कलर लाउँछु,
हँ? कहाँ लाउने? केमा?
यहाँ मैले बनाएको यो।
खोइ?
यो हो, यी हिजो अस्ति बनाएको।
टुल बनाएको?
यो अस्ति मैले बनाएको थिएँ कि फुल राख्ने, उ त्यो फुलहरू।
के राख्ने बनाएको? ए।
यो प्लान्ट राख्ने बनाएको थिएँ होइन, बाङबुङ भाँच्यो, अनि फेरि यो फेरि काठ ल्याएर
ओ, त्यो टेबल लाउने?
यो लगाइदिउँ भनेको।
यो नानीको होइन?
हो, पुकुको।
ऊ साङ्ली।
कक्रोच। मैले चाहिँ हिजो सामान बिर्सेको थिएँ थुप्रै।
के?
यो चिउरा मात्र बोकेर चाहिँ सब्जीहरू सब छोडेछ। हल्दी किनेको थिएँ, हल्दी।
कहाँ नक्सलको थिइस्?
रोप्ने हल्दी के त?
ए।
रोप्ने हल्दी किनेको थियो हो, घिरौला किनेको थियो, सबै छोडेर आएछ। यस्तो छ म।
त्यो चाहिँ के हो?
उयो कस्तो दामी भयो दिदी, होइन?
त।
प्लान्ट।
बनाएछ त मजाले उसको त आफ्नो घर।
अनि हुनुपर्ने, खै ल्याउनु न पाइप भनेको, डोरी छ।
मैले त्यो ठाडो खालको पाइप त देखेँ जस्तो लाग्यो।
ल्याउनु न अन्त।
भुलेर आएछु।
सानो पात, बेसी मोटो होइन नि।
मेरो सेतो खालको पाइप।
सेतो, अँ।
सेतो पाइप थियो।
ल्याउनु ल भोलि।
अँ।
यो चिउरा चाहिँ उयो लोकल।
लोकल चिउरा हो।
चुरुम चुरुम छ। उ यहाँ बयममा हाल्ने भनेर। लौका, दिदीले चाहिँ लौका लिन आएको रहेछ, दुइटामा एउटा कुन लाने? लु, लु। दिदीलाई राखिदिएको छ एउटा। कलिलो, यो पनि कलिलो, दुइटै कलिलो। उहिले खाएको छ हौ सुँडेले।
सुँडेले खाएको छ?
अँ, छ त भित्र छैन तर बाहिर बाहिर छ। मैले खाएको थिएँ एउटा अघि। यो चाहिँ बारीमा फलेको।